व्यवस्थापिका संसदको बिहिबारको बैठक पनि सूचना टाँस गरेर स्थगित भएको छ। बिहिबार दुई पटक डाकिएको बैठक अविश्वासको प्रस्तावमाथि छलफल पहिले गर्ने वा आश्रित विधेयकमाथि छलफल गर्ने भन्ने विषयमा सहमति जुट्न नसकेपछि बैठक बस्न नसकेको हो। यसअघि सहमतिका लागि सभामुखले डाकेको दुई पटकको बैठक पनि निष्कर्षमा पुग्न सकेन। सभामुखले बिहिबार मध्याह्न सिंहदरबार स्थित कार्यकक्षमा डाकेको बैठक निष्कर्षमा पुग्न नसकेपछि दिउँसो 1 बजे संसद भवनमा शीर्ष नेतासहित बैठक बस्यो। तर सहमति जुट्न नसकेपछि सदन चल्न सकेन। शीर्ष नेताको बैठकमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले चारवटा विकल्प प्रस्तुत गर्नुभएको थियो। काङ्ग्रेस माओवादीले संसदमा पेश गरेको अविश्वास प्रस्ताव फिर्ता लिने, प्रधानमन्त्रीले राजीनामा दिने, आश्रित विधेयकहरू पारित गर्ने र नयाँ सरकार गठनमा एमाले सघाउने गरी प्याकेजमा समाधान खोज्ने गरी आफूले प्रस्ताव पेश गरेको पौडेलको भनाइ छ।
प्रधानमन्त्रीले राजीनामा गर्ने, अविश्वास प्रस्ताव फिर्ता लिने र सबैले भएर नयाँ प्रधानमन्त्रीको चुनावमा एउटा सहज वातावरण बनाएर जाने। अनि त्यसपछि अब को को मिलेर सरकार बनाउन सकिन्छ, मिल्न सक्ने जति मिलेर सरकार बनाउने, तर संविधान कार्यान्वयन गर्ने कुरामा सबैले आम सहमति गरेर संविधान कार्यान्वयन गर्न जुट्ने। अब यसो भएपछि एउटा चाहिँ सम्मानजनक सल्युसन पनि भयो र देशले निकास पनि पाउने भयो। यही कुरामा अब भोलि बिहानसम्म बस्ने छलफल गर्ने कुरा भयो।
पौडेलले राखेको प्रस्तावमा शुक्रबार छलफल गर्ने भन्दै दलहरू बाहिरिएका थिए।
छलफल चाहिँ भयो शीर्ष नेताहरूको बीचमा। अब सकेसम्म सहमतिमै सबै टुङ्ग्याउँ। अविश्वासको प्रस्ताव, प्रधानमन्त्रीको राजीनामाको कुरा अनि विधेयकका कुरा, नयाँ सरकार नयाँ प्रधानमन्त्रीको निर्वाचनको कुरा प्याकेजमा सहमति गरौँ भन्ने एउटा प्रस्ताव चाहिँ आएको छ, तर त्यसमा छलफल गरेर सहमति भइसकेको छैन। त्यसको निमित्त एक दिन अरू टाइम लिउँ भन्ने भएर भोलि 2 बजेसम्म छलफल गर्ने।
समस्यालाई समाधान गर्ने सन्दर्भमा नेताहरू बिहान पनि दिउँसो पनि बस्नु भएकाले विविध आयामको बारेमा छलफल भएको छ, तर अहिले नै ती विषयहरूमा बोल्नु अलि हतार हो।
के हो त्यो विविध आयामहरू?
होइन, चल्तीको विषय भनेको सरकारले प्रस्तुत गरेको एजेन्डा जुन छ त्यसलाई पहिलो गर्ने कि अविश्वासको प्रस्तावलाई छलफल गर्ने, त्यो दुईटाको बीचमा अविश्वास भएको विषयलाई कसरी विश्वासमा रूपान्तरण गर्ने वा ती समस्यालाई अन्य ढङ्गले समाधान गर्नका लागि पनि राष्ट्रको हित हुने त हरेक विषयमा छलफल गर्नका लागि सबै हामी तयारै छौँ। त्यो भोलि 12 बजेसम्म प्रतीक्षा गरौँ, 2 बजेसम्मका लागि हाम्रो बैठक स्थगित भएको छ।
अविश्वासको प्रस्तावकर्ता काङ्ग्रेस माओवादीले अविश्वासको प्रस्तावमाथि छलफल हुनुपर्ने अडान राखेको छ भने नेकपा एमाले आश्रित विधेयक उप छलफल पहिले हुनुपर्ने अडानमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ हरि नेउपाने, काठमाडौँ।